बारी जाने घाँस ल्याउनु। देख्नुभयो डल्लै झार्यो। दाना चाहिँ बिउ हो नि त धुप्पीको, त्यही कारण चाहिँ यो चाहिँ झारेको मैले। पक्कै कस्तो हुँदो रहेछ। अब म त्यो बारीमै हो है गाइस, धुप्पी झार्दैछ। तेरी तेरी त्यही टमाटर रित्यो कि अब चाहिँ चढ्ने ट्राई गर्दैछु कि त्यसमा केही रुखमा चढिसकेँ। यो चाहिँ के को बोर्ड होला त? Good morning, welcome back Lokchan bro vlog. तपाईँहरू सबैजनालाई मेरो यो च्यानल लोक्चन ब्रो भ्लगमा स्वागत छ र आजको सन्डेको भिडियो सुरु गर्नु गइरहेको छु है। र के कसो हुने रहेछ तपाईँहरूलाई पनि म सँगसँगै लगेर देखाउनेछु। र आज बिहान बिहान चाहिँ हाम्रो यहाँ आसिङले मेरो छोराले चाहिँ टोपी यसरी सुकाइरहेको रहेछ यहाँ। मेरो छोरी चाहिँ सर्दी पनि लागिरहेछ। के हो हातको? बेलुन। यो फुलहरू यस्तो छ। र हाम्रो सयपत्रीहरू हेर्नु कस्तो फुलेको छ है। अस्ति दसैँमा फुलेन कि अहिले चाहिँ यस्तो फुलेको छ। देख्नुभयो कस्तो मजाले फुलेको छ सयपत्री हो। अस्ति चाहिँ फुलेन, हेर्नुहोस् त यति दामी फुलेको छ। डल्लै परैसम्म हो नि त सयपत्री हो, देख्नुहुँदैछ परसम्म। यो टिप्यो भने चाहिँ झन्डै 50वटा जस्तो माला बनिन्छ गाइस। हेर्नुहोस् यस्तो दामी फुलेको। के देखाउनु? ऊ मेरो छोरीले यो I love you फुल पनि देखाउनु। ए I love you फुल देख्नुभयो। र आजको मौसम चाहिँ यस्तो भइरहेछ हेर्नुहोस् त। आज सन्डे दामी भइरहेछ मौसम चाहिँ, यस्तो दामी भयो। तेरी तेरी त्यही टमाटर रित्यो हेर्नुहोस्, सबै रित्यो। किन? अब म चाहिँ निक्लेँ बारीतर्फ निक्लेँ। यहाँ तिलआसिङ अगाडि अगाडि छ। सयपत्री फुल चाहिँ हेर्नुहोस् है, हाम्रो चाहिँ कस्तो चाहिँ फुलेको छ। आमामामामामा। त्यो अघि माथि देखाएको चाहिँ सबै घर छेउको हो, यो चाहिँ घरमुनि बाटोमा हेर्नुहोस् है। आम्बो यस्तो डरलाग्दो फुलेको छ कि अब के भन्नु। सयपत्रीको थुङ्गा हेर्नुहोस् नि यत्रो यत्रो छ है। आमामामामाम। र यहाँनिर हेर्नुहोस् अम्बक फलेर फेरि देख्नु हुँदैछ अम्बक कि। हाम्रो चाहिँ गाई बाख्रा कराएको सुनिहाल्नु भयो होला। बस्तीमा बसेर चाहिँ एकदम गाजाङ गुजुङ चरा चरङ्गी बाख्रा मान्छे कराएको चाहिँ एकदम मजाको हुन्छ गाइस है। र हेर्नुहोस् यी सयपत्री त्यस्तो डरलाग्दो फुलेको छ। र अब यहाँनिर चाहिँ हाम्रो आसिङलाई चाहिँ धुप्पी झारिदिनु नि एउटा भनेको कि, अब चाहिँ चढ्ने ट्राई गर्दैछु कि त्यसमा यस्तो चढ्ने अरे ऊ। र म चाहिँ डोको सोको लिएर आएको है, बाख्रा कराएको सुन्नु हुन्छ ल, बाख्रालाई पनि घाँस हुन्छ। अनि यसको दाना पनि फलेको होला क्या, उहाँदेखि त उयो छ नि। र तपाईँहरू यहाँनिर हेर्नुहोस् नि, यहाँ यस्तो मसिन चाहिँ यस्तो भई फल्दै थियो। यहाँ हेर्नुहोस् क्या फलेको। मुली हेर्नुहोस्, मुली अस्ति तिलब्यासिङ र मैले रोपेको यो जग्गामा तपाईँहरूले देख्नु भएको थियो नि। यहाँनिर हामी दुईजनाले मुली रोप्दै थियो नि, यही हो हेर्नुहोस् यस्तो दामी भएको छ। अब उखाल्ने बेला भयो हो। यहाँ मसिम हेर्नुहोस्, मसिम कति प्रायः त छिप्पिसकेको छ नि। यो चाहिँ यस्तो हाउ छैन भने चाहिँ यतिको ठिक्कै हुँदो रहेछ फल्दो। देख्नुभयो? ए छिप्पेछ पनि मसिम, देख्नुभयो मसिम। पुरा हाम्रो आसिङ चाहिँ रुखमा चढिसके। यो चाहिँ के को बोर्ड होला तपाईँहरूले चिन्नुहुन्छ? यो चाहिँ दर्शने भन्छ नि फेरि। यो चाहिँ गाई बाख्राले खायो भने चाहिँ चिप्लाङ प्लाङ्स हुन्छ, मर्छ नि फेरि हो। यो चाहिँ तपाईँको फेरि हाम्रो खाने पिण्डालो। अब ड्याङ्क ड्याङ के हो, डोकोमा टेकेर चढ्यो क्या त? आमा डोकोमा टेकेर चढ्दैछ हेर्नु नि, माथिबाट झार्दै आइज नि।
अप्ठ्यारो छ नि त।
छ नि है दाना यसमा, हाततिर लाग्छ कि।
के लाग्ने भएको
म त बेसी लाग्ने राख्दिनँ, राति घाँस कटाइ हुन्छ, ट्याक्कै हातमा लाग्यो भने त फङ्गै हुँदैन। यो रुखमा चढ्ने एउटा आइडिया हुनुहुन्छ, म त डर डर लाग्छ नि सर।
यहाँ अम्बक यति डरलाग्दो फलेको छ कि आमामामामा, यहाँ भुइँमा झरेर हेर्नु न, कुहिएकोहरू अम्बक कुहिएर है। हेर्नुहोस् कि अम्बकको कोही बढी झरेको छ अम्बकको। रुखमा हेर्नु नि, त्यो डल्लो फलेको छ है, देख्नुभयो है। ए भाइहरू अम्बक खान्थ्यो कि है, उयोहरू कान्छाहरू अहिले घाममा टिपिदिनु पऱ्यो। आज का बिहानी का मौसम ऐसा है। हेर्नुहोस् यो धुप्पीको रुखतिर पनि छ हाम्रो चाहिँ उयो मस्याम। ए धुप्पीको रुखतिर पनि छ है मस्याम चाहिँ। ए रुख झार्दा खतरा हुन्छ है। आमामामामा, यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त कस्तो यहाँबाट चाहिँ डोको राखेर चढेको हेर्नु, माथि पुगिसक्यो। दाना छिपेको रहेछ तिमीले। यो चाहिँ हाम्रो बारीमै हो है गाइस, धुप्पी झार्दैछ यहाँ हाम्रो आस्याङले चाहिँ हो। हेर्नुहोस् चाहिँ धुप्पी चाहिँ तपाईँको 12-13 वर्षमा चाहिँ यत्रो यत्रो हुन्छ हेर्नुहोस् है। ए देख्नुभयो, अहिले काट्यो भने 10 केजी जस्तो आउँछ यो एउटा। पुरा रोपेको छु मैले, अस्ति रोपेको है, पोहोर पहिल्यै रोपेको हो। देख्नुभयो है, देख्नुभयो डल्लै झार्यो। र यसमा मैले खासमा चाहिँ किन झारेको भन्दा चाहिँ मलाई अलिकति धुप्पीको दाना चाहिएको छ क्या। हेर्नुहोस् त, यस्तै यो दाना क्या, यो दाना चाहिँ बिउ हो नि त धुप्पीको, त्यही कारण चाहिँ यो चाहिँ झारेको मैले, पुरा फलेको छ। अब यसलाई झारेर गरेर चाहिँ सुकाएर चाहिँ यो बिट गर्नुपर्छ, अन्त यही पछि यस्तो रुख हुन्छ हेर्नुहोस्, देख्नुभयो यस्तो हुन्छ नि त। ल हेर्दै गर्नुहोस् लप्चन ब्लग, आज सन्डे ब्लग है, कस्तो हुँदो रहेछ। अब म त्यो परि जाने घाँस ल्याउनु, बोकेर घाँसमा जानुपर्छ। अब यता जानुपर्छ, यता हो घाँस काटिरहेको छु नि यता। फुलहरू चाहिँ के भन्नु, डल्लै धुप्पी रोपेको मैले। हेर्नुहोस् त है, जति पनि यो धुप्पीहरू तपाईँले देख्नुहुँदैछ, यो चाहिँ भइसक्यो मैले दानाबाट निकालेर चाहिँ बिउ बनाएर चाहिँ रोपेको हो। हेर्नुहोस् यो चाहिँ काटिरहेको छु घाँस यहाँ हो, बोकेर लिएर जानु पर्ने। यो फम्बल पनि मैले, यो फम्बल छ नि, यो चाहिँ मैले दाना रोपेर यत्रो बनाएको हेर्नुहोस् त कत्रो भएको छ, फल्छ पनि होला। फर्सीको गट्टाहरू आउँछ। यो बोकेर चाहिँ जानुपर्छ। उफ, त बिहानै घाम डरलाग्दो लागेको छ। ए घाँस हो कहिलेसम्म पुग्छ। आलुबारी खन्दैछ यहाँ पनि, आज रोप्नुपर्ने हो, देखिहाल्नु होला। अहिले चाहिँ घाँस चाहिँ फर्सीको लहरा हेर्नुहोस् नि, ए घाँस मजाले खाँदो रहेछ। तर यो चाहिँ तपाईँहरूको ब्याउने गाईलाई चाहिँ दिनु हुँदैन, फेरि तुन्छ अरे क्या। आलुको बिउ यहाँ रेडी, यहाँ हाम्रा नानीहरू यहाँ भाँडाकुटी खेल्नु रेडी। के खेल्नु माम पाकेपछि हामीलाई पनि बोलाउनु ल। तिनजना भाँडाकुटी खेल्छ तिनजना। आमामामा घाममा बसेर खेल्नु ल। अहिले
औँसीको खानलाई।
यो एकजना मात्रै भयो झन् है। मल बोकाइहुँदैछ, यस्तो बाटो छ हो, ओह्रालो बाटो हेर्नु नि, यस्तो छ बाटो। कुखुराहरूको रमझम फेरि हो। हामी चाहिँ बस्तीमा बसेर होला हो, यस्तो बाटो पनि हुन्छ ऐ भनेर लडेको नि। यो चाहिँ हामी आलु रोप्दैछौँ नि त, त्यस कारणले गर्दा चाहिँ आलु बारीमा हो मकै बारीमा भने जस्तो। हेर्नुहोस् नि, हिजो आसिङले यो ड्याङ बनाएको होल हो। एक एक ड्याङ छोड्दै हाँ थिल्बे। यहाँ आसिङ पनि आउँदैछ बोकेर। चप्पल चुड्यो क्या हो? हाँ ए धमाधम हुँदैछ हामी चाहिँ बारीमा हो। यो आलु रोप्ने मात्र फल्दैन त के। आज चाहिँ सन्डे हो, सन्डे चाहिँ म चाहिँ बारीमा काम गर्छु र आज चाहिँ हामी आलु रोप्दैछौँ। हेर्नु नि, त्यो होल खनिसक्यौँ। अब यो चाहिँ यहाँ कोदालो हो र अब चाहिँ तपाईँको आलु रोपेको अब यसलाई चाहिँ पुर्नुपर्छ। यो चाहिँ अस्ति रोपेको लसुन अनि प्याज हेर्नुहोस् त, मजाले फलेको छ। र म चाहिँ ड्याङको ड्याङ यो आलु पुर्ने हो, आलुको बिउ लगाइरहेको छ है। र अब आलु पुरिन्छ ढङ्कै ढङ्ग। यहाँ पानी लाउने बेला भइरहेछ। के गर्नु गाइस, बस्तीमा बसिसकेपछि गर्नै पऱ्यो काम होइन, त्यस कारणले गर्दा चाहिँ यस्तो हुन्छ है। यो आलु कुन चाहिँ हो कमेन्टमा भन्नुहोस्, कुन चाहिँ हो? जलन्धर, ओख्रे, कोख्रे के केहरू हुन्छ हो। यो चाहिँ कुन चाहिँ हो बिउ हेर्नुहोस् त, तपाईँहरूले कमेन्टमा चाहिँ भन्नु सक्नुहुन्छ है। ल है साथीभाइ, गुड इभिनिङ सबैजनालाई। र आज सन्डे है, हामी चाहिँ बारीमा आलु रोप्दै थियौँ र सक्यौँ है। हेर्नुहोस् यति रोप्यौँ पालि सक्यो है आलु रोपेर चाहिँ। अब फलाए पो कस्तो फल्छ पनि हो। यहाँ हेर्नुहोस् पर देख्दै गरेको चाहिँ लसुन अनि प्याज अनि यो चाहिँ आलु। र अब यहाँनिर चाहिँ यो जुन चाहिँ खाली जग्गा खनेको जग्गा छ, यहाँ चाहिँ प्याज लाउनु भनेर चाहिँ यो जग्गा चाहिँ राखिएको है, उफ्रेको। अब आलुको बिउ 15 किलो ल्याएको थिएँ, यतिमै सकियो हो, यतिमै। र अब चाहिँ यो उफ्रेको जग्गामा चाहिँ प्याज रोप्ने। ल बाई, गुड इभिनिङ सबैजनालाई। ल यति चाहिँ रोपिसक्यौँ, अब यति नै योपालि आलु हो, बेसी फल्दैन होइन, त्यस कारणले गर्दा हामी चाहिँ यति नै रोपेको। हेरिहाल्नुहोस्, सक्यो। अब चाहिँ यहाँ डोको फरुवा त्यहाँ काँटा छ, अब लिएर घरतिर लाग्दै गाइस। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोला र तपाईँले सब्सक्राइब गर्नुभएको छ भने प्लिज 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 मेरो यो च्यानल लप्चन ब्लगलाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। Okay, bye.